जय नेपाल। यस नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख, व्यावसायिक छवि बनाउन सफल आदरणीय व्यक्तित्व प्रहरी उपरीक्षक भावेश रिमालज्यू, रत्ननगर नगरपालिकाका प्रमुख, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, पूर्व चितवनको चाहिँ एउटा खम्बाको रूपमा देखिनुभएका र हाम्रो साझेदारीको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व प्रहलाद सापकोटाज्यू, त्यस्तै गरी यस नागरिक सुनवाई कार्यक्रममा उपस्थित विभिन्न वडाका चाहिँ रत्ननगर र कालिकाका वडाका वडा अध्यक्ष महोदयहरू, यस्तै गरी सामुदायिक प्रहरीबाट पाल्नुहुने पूर्व प्रहरी नायब उपरीक्षकज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व महानुभावहरू, पूर्व वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी होटल व्यवसायबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, विभिन्न आमा समूहहरू, क्लबका आदरणीय महानुभावहरू, शिक्षक तथा प्राध्यापक महोदयहरू, पत्रकार महोदय र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति मेरो व्यक्तिगत तर्फबाट, इलाका प्रहरी कार्यालय टाँडीको तर्फबाट र ओभरअल जिल्लाको तर्फबाट यहाँहरूलाई यो नागरिक सुनवाई कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। वास्तवमा नागरिक सुनवाई कार्यक्रम नागरिकका केही चिजहरू सुनवाई भएका छन् कि छैनन्, सत्य सेवा सुरक्षणमा सत्य सेवा हामीले दिन सफल भएका छौँ कि छैनौँ, सुरक्षा प्रदान गर्न सकेका छौँ कि छैनौँ, त्यस्तो अवस्थामा हामीले के के चिजहरू ग्याप छ, ल्याप्सेसहरू छन् र अपराध अनुसन्धान नियन्त्रण र शान्ति सुरक्षा गर्नको लागि हामीले थप अवलम्बन गर्नुपर्ने कुराहरू के के छन् भनेर त्यसको जानकारी दिने यो कार्यक्रम अथवा लिने र दिने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। वास्तवमा जनता भनेको ओपन गभर्नमेन्ट हो। हाम्रो समाजमा अहिलेको 21st सेन्चुरीमा हामीले जति पनि काम कारबाही गर्छौँ त्यो काम कारबाही हाम्रो पुलिसिङ, यो सत्य सेवा सुरक्षणको अडिट गर्ने अडिटर भनेको जनता हो। अब भन्ने नै गरिन्छ तपाईँको जनता जनार्दन हुन्। त्यसै हुनाले अहिलेको चाहिँ सबैभन्दा ठुलो चिज भनेको हामीले दिएको सर्भिस जनतालाई कति प्रभावकारी छ, हामी जनताप्रति कति रेस्पोन्सिबल भयौँ, कहाँ कहाँ चुक्यौँ वा चुकेनौँ, वा जनतालाई दिएको हाम्रो सेवा चाहिँ प्रभावकारी नहुनका कारणहरू के के छन् त, त्यसको विषयमा हामीले चाहिँ जनताहरूबाट नै आवाज लिएर जनताहरूलाई नै यसलाई अडिटको मेन अडिटरको रूपमा चाहिँ अहिले जनताहरू इस्टाब्लिस भएको हुनाले यो नागरिक सुनवाई कार्यक्रम गरिन लागिएको हो। अहिले तपाईँको पार्टिसिपेटरी एप्रोच, साझेदारीको एप्रोचबाट हामी अगाडि बढ्दै गर्दा हामी वर्दीसहितको नागरिक हौँ भने नागरिकहरू वर्दी बिनाका प्रहरी हुन्। अब हामी अहिले नागरिकको साथ सहयोग र नागरिकसँग हातेमालो नगरी हाम्रो जुन गोल छ, मिसन छ, भिजन छ, प्रहरीको चाहिँ मिसन भिजनलाई हामीले चाहिँ अचिभ गर्न धेरै नै अप्ठ्यारो असहज हुन्छ। त्यसो हुनाले अहिले नागरिक नै यस्तो अवस्थामा पुगिसकेको अवस्था छ कि मैले अगाडि नै भने, right man right place in right time, कुन मान्छे ठिक छ यो हाम्रो समाजको लागि, यो हाम्रो अपराध अनुसन्धान नियन्त्रण र चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि यो मान्छे हाम्रो ठाउँमा इफेक्टिभ छ कि छैन, प्रभावकारी छ कि छैन, वा यसले सक्षम छ कि छैन भन्ने कुरा चाहिँ अहिले जनताले नै दिनुपर्ने अवस्था छ, अथवा जनताले नै त्यसको चाहिँ अडिट गर्ने चाहिँ अवस्था क्रिएट भएको छ। त्यसो हुनाले हामीले दिएका, तपाईँहरूले दिएका सुझावहरूबाट हामीले रोड म्याप गर्नुपर्ने, फर्दर आगामी दिनहरूमा भिजन बनाउनु पर्ने, टार्गेट बनाउनु पर्ने र अब्जेक्टिभहरूलाई एचिभमेन्ट गर्ने गाइडलाइनहरू बनाउनको लागि यहाँहरूको सजेसन आवश्यक देखिन्छ। संविधान र ऐन नियमको परिधिभित्र रहेर काम कारबाही गर्ने सिलसिलामा धेरै कमी कमजोरीहरू हुन सक्छ, मानवीय त्रुटिहरू हुन सक्छ, विभिन्न कुराहरूमा हाम्रो चाहिँ ध्यान नपुगेको हुनसक्छ। तपाईँहरूका सजेसनले, सुझावले यो यो ठाउँमा चाहिँ ध्यान पुगेको छैन भन्ने तपाईँले अवेर गराइदिनु भयो भने त्यसको हाम्रा कमी कमजोरीहरू र हामीले दिएको सर्भिसमा कहाँ ल्याप्सेसहरू छन् त्यसलाई हामी ओभरकम गर्न सक्छौँ। त्यस्तै गरी अब अहिलेको समयमा हामीले विशेष हेर्नुपर्ने कुरा के छ भने हाम्रो रेस्पोन्सिबिलिटी के हो। आज जनताको ट्याक्स र करबाट हामीले चल्दै गर्दा, हाम्रो रोजीरोटी चल्दै गर्दा मेरो कर्तव्य जनताप्रति के हो भन्ने कुरा प्रत्याभूति अब जनताले हामीलाई गराउनु पर्ने हुन्छ। जनताले त हामीलाई खबरदारी गर्नुपर्ने हुन्छ। त्यो खबरदारी गर्ने चाहिँ अभियानमा चाहिँ अन्तर्गतको यो नागरिक सुनवाई कार्यक्रमको उद्देश्य हो। अब म सबसे हो, म सबै जानेको छु, म बाहेक अरूले केही पनि जानेको छैन, अब मैले जे भन्छु त्यही हुन्छ भन्ने मान्यता अब त्यो एप्रोच चाहिँ हामीबाट हटिसकेको अवस्था छ। त्यसो हुनाले नागरिक सुनवाईले वास्तवमा नागरिकका voice of the voiceless people, आवाजविहीनहरूको आवाज बनेर हिँड्नुपर्ने अवस्था आउनुपर्ने छ। त्यसको लागि अब नागरिकले नै हामीलाई खबरदारी गर्नुपर्ने हुन्छ। मैले अगाडि नै भने तपाईँको सबैभन्दा ठुलो सरकार भनेको जनता हो, मैले ओपन गभर्नमेन्ट हो। हामीले बुझ्नुपर्छ, हामीले शान्ति, सुरक्षा, अमन चयन, अपराध अनुसन्धान र नियन्त्रण गर्ने सिलसिलामा नेसनल इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्टभन्दा बाहिर गएर हामीले काम गर्न कहिल्यै पनि सक्दैनौँ। यदि काम गरिन्छ भने त्यस्तो अवस्थामा जनताले खबरदारी गरिरहनु पर्ने अवस्था देखिन्छ। कतिपय काम कारबाही गर्ने अवस्थामा हामीले रेजल्ट ओरिएन्टेड फङ्सन भएको छ कि छैन, हामीले गरेका काम कारबाहीहरू हामीले बिरालो बाँधेको स्टाइलमा अथवा उसले त्यो आयो त्यही स्टाइलले गर्यो, चलेका छ चल्ता है गाडी घ्यार घ्यारको स्टाइलमा छ कि रेजल्ट हामीले गरेको चाहिँ काम कारबाहीको रेजल्ट के छ, आउटपुट के छ, जनता सेटिस्फ्याक्सन लेभल कति छ, सेटिस्फाई दिन गर्न सकेका छौँ कि छैन, जनताको सेटिस्फ्याक्सन बढेको छ कि छैन। मैले अगाडि नै भने भोइस अफ भोइसलेस पिपुल, आवाजविहीनहरूको आवाज हामी बन्न सकेका छौँ कि छैनौँ। त्यसको लागि हामीले यो नागरिक सुनवाई कार्यक्रमले चाहिँ टेवा दिनेछ भन्ने पनि मैले आशा लिएको छु। त्यस्तै गरी अहिले कतिपय अवस्थामा सुखी नेपाली, समृद्ध नेपालको अवधारणाका लागि हामी विकास निर्माणको लागि हामी बाधक नबनिकन वाहक, यहाँको सरकार र जनताप्रति मिलेर वाहक बन्न सक्ने क्षमता अभिवृद्धि गर्नुपर्ने अवस्था देखिन्छ अहिलेको अवस्थामा। किनभने मैले अगाडि नै भने हामी पनि यो वर्दी खोलेर गएको अवस्थामा नागरिक हो, नागरिकको हैसियतले पनि काम कारबाही गर्नुपर्ने देखिन्छ। अहिले तपाईँको पूर्वी चितवनमा लागु औषधको भयावह अवस्था छ। यसमा ठुलो एचिभमेन्ट हामीले प्राप्त गरिरहेका छौँ, जसको एचिभमेन्टको मुख्य चाहिँ प्रेरणाको स्रोत चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू र हाम्रो मेयर प्रमुखज्यू नै हुनुहुन्छ। उहाँहरूको गाइडलाइन, उहाँहरूको चाहिँ हाम्रो इन्सपाइरेसनमा हामीले यो सफलता एचिभमेन्ट गरेका छौँ। अहिले समाजमा सवारी दुर्घटना, बैंकिङ कसुरहरू, त्यस्तै गरी तपाईँको आत्महत्या, घरेलु हिंसाको भयावह स्थिति छ। यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा तपाईँ हाम्रो सबैको साथ सपोर्ट चाहिन्छ। वास्तवमा मैले अहिले फिलिङ गरेको चाहिँ सिनारियो भनेको जुन हामीले 2 महिनामा मैले फिलिङ गरेको सिनारियो, जुन मान्छेले हामीलाई इन्फर्मेसन दिँदैन थिए तिनै पब्लिकले आज अत्यधिक रूपमा चाहिँ इन्फर्मेसन दिएकै कारणले आज सफल भएको। यो सफलताका लागि तपाईँ जनताहरूलाई हार्दिक नमन र सलाम गर्न चाहन्छु। वास्तवमा अब चाहिँ तपाईँहरूको Main by catalyst of the investigation and crime control र पिस एन्ड सेक्युरिटीको मेन चाहिँ जड भनेको मेन चाहिँ क्याटालाइज फ्याक्टर भनेको चाहिँ इन्फर्मेसन हो। ब्याकबोन अफ the investigation भन्छ, पुलिसिङ भने पनि फरक पर्दैन। त्यसो हुनाले तपाईँ हामी साथमा साथमा मिलेर, काँधमा काँध मिलेर चाहिँ अगाडि बढ्न जरुर छ। यसको लागि म तयार छु र हाम्रो समग्र जिल्ला प्रहरी कार्यालय आज एसपी साहबले चाहिँ अभियानै प्राइम मिनिस्टरसँग कोअर्डिनेट गरेर अभियानै चलाउनु भएको छ लागु औषधको लागि। त्यसमा हाम्रो टाँडीले पनि त्यही हिसाबले चाहिँ अगाडि बढेको छ र तपाईँहरूको साथ सपोर्ट पनि रहनेछ भन्ने मैले आशा गरेको छु। अब यति भन्दै यो नागरिक सुनुवाई कार्यक्रमले यहाँहरूलाई आफ्नो मनमा लागेका अथवा प्रहरीप्रति हामीले करेक्सन गर्नुपर्ने हाम्रा कमी कमजोरीहरू ओपनली विदाउट हेजिटेट तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्तमा पुनः यस कार्यक्रमको अध्यक्ष महोदय, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई जुन समयको पाबन्दीको बावजुद पनि शनिबार चाहिँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, यहाँहरूप्रति यो जुन उपस्थिति भइदिनु भयो यहाँहरूप्रति हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।